खाँदबारी नगर सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरो। खाँदबारी नगरपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 30 गते हेर्ने चित्र डटकम, हेर्ने चित्र फेसबुक पेज र युट्युब च्यानलमा साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम खाँदबारी नगर सन्देश मार्फत नगरपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीका साथै नगरपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। नगरपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा खाँदबारी नगरपालिकाले गरिरहेको सेवा प्रवाह तथा योजनाहरूको विषयमा सेवाग्राहीहरूबाट प्राप्त प्रतिक्रिया प्रस्तुत गर्नेछौँ। त्यस्तै खाँदबारी नगरपालिका योजना तथा अनुगमन उपशाखाको कार्य प्रगतिको बारेमा गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ भने खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सेवाग्राहीहरूको प्रतिक्रिया प्रस्तुत गर्छौँ।
हजुरको नाम के?
सोमनाथ पाण्डे।
घर चाहिँ
घर मेरो पाठक गाउँ,
कति नम्बर वार्डबाट आउनुभयो?
8 नम्बर वार्डबाट।
जस्तो विशेष रूपमा यहाँ चाहिँ अहिले नगरपालिका आउनुभएको छ, के कामको सिलसिलामा यहाँ आउनुभएको?
हाम्रो एउटा क्लब छ। क्लबको लागि चाहिँ अलिकति चाहिँ नगरबाट बजेट परेको छ। त्यो बजेटको लागि चाहिँ निर्माण गर्नका लागि हामी एउटा चाहिँ सम्झौताको लागि सम्झौता गर्न आएका छौँ।
जस्तो कस्तो भवन हो कि बाटो हो कि क्लबको के क्लबले के गर्न आँट्दै हुनुहुन्छ?
क्लबको एउटा भवन बनाएर त्यहाँ हाम्रो चाहिँ यसो चाहिँ देउसे भैलेको क्लब जम्मा गरेर दर्ता गरेका छौँ। त्यो क्लबको एउटा भवन बनाउनका लागि हामी यहाँ चाहिँ नगरबाट अलिकति बजेट पऱ्यो, अनि हामीले पनि अलिअलि केही चन्दा स्वरूप गरेका छौँ। अनि त्यसको लागि चाहिँ भवन बनाउन सम्झौता बेगर भएन र सम्झौताको लागि हामी नगर आएका।
नगरपालिका आउनुभयो।
नगरपालिका भएर नगर पनि एउटै भयो।
अनि बजेट चाहिँ जस्तो सम्झौता गर्न आउनु भएको छ, अब तपाईँलाई यहाँ सम्झौता गर्न आउँदाखेरि कर्मचारीको ले कतिको सहयोग, सम्झौता गर्दाखेरि कतिको सहयोग गर्नुभयो?
हामीलाई सहजै छ, अहिलेसम्म सहजै छ, यतिको सहजै भन्नुपर्छ, हामीलाई सहजै पुगिरहेकै छ।
जस्तो व्यवहार कस्तो छ त? कर्मचारीको व्यवहार नै अलिक कतै रुखो भन्छन्, के भन्छन्, कसैले चाहिँ राम्रो व्यवहार गर्नुभयो भन्छन्। तपाईँले यहाँ सम्झौता गर्न आइरहँदाखेरि, योजना सम्झौता गर्न आइरहँदाखेरि चाहिँ उहाँहरूको व्यवहार कस्तो लाग्यो तपाईँलाई, कस्तो देख्नुभयो?
उहाँको व्यवहार ठिकै छ, यस्तै हो। उहाँले भ्याएसम्म गरिदिनु भएको छ होइन, यस्तै गरेर उहाँले पनि भ्याएसम्म गरिदिनु भएको छ, सहजै दिनुभएको छ।
जस एकदम सहयोगी रूपमा कर्मचारीहरूले
सहयोगी रूपमा हामीलाई सहयोग गरेकै छन्, सहयोग पुगेको छ, हाम्रो काम भइराखेकै छ।
जस्तो उहाँले काम गर्छ। अब जस्तो तपाईँहरू योजना सम्झौता गर्नुभयो होइन, योजना सम्झौता भइसके पछाडि अब काम पनि सुरु गर्नुहुन्छ।
हजुर, काम सुरु गर्छौँ।
अब जस्तो यो अब भवन निर्माणको कुरा गर्नुभयो, अब कस्तो बनाउने योजना चाहिँ बनाउनु भएको छ भवन?
हामीले भवन बनाउँदा अब हामीले चाहिँ अलिकति चाहिँ तलबाट चाहिँ वाल दिएर उठाएर, अब यो के उठाएर त्यो हाम्रो योजनाले अलिकति बजेटले नपुगेको हुनाले हामीले पिल्लर सिस्टममा बनाउने हिसाब गरेको थियो।
भन्नु
त्यो पिल्लर सिस्टममा अलिकति बजेट कम भएको हुनाले हामी चाहिँ अहिले यसो टर्स हालेर
निर्माण गर्दै हुनुहुन्छ।
निर्माण गर्ने भन्ने योजनाहरू त्यो भएर हामी त्यो सम्झौता।
जस्तो तपाईँ अब नगरपालिका नै यहाँ नजिकै पनि हुनुभयो, खाँदबारी नगरपालिका 8 निवासी हुनुहुन्छ। जस्तो तपाईँ पहिले पनि चाहिँ नगरपालिका आइरहनुहुन्थ्यो भने अब यो अहिले पहिले र अहिलेमा तपाईँले नगरपालिकाको गर्ने काम कारबाही शैली चाहिँ कस्तो पाउनु भएको छ?
अहिले अलि हामीलाई सुविधा छ पहिलाको तुलनामा हेरिकन। हामीलाई अहिले चाहिँ यसो सहजै छ। यस्तै हो, उहाँहरूलाई पनि आउने बित्तिकै मेरै मात्रै हुनुपर्छ भन्ने हुँदैन। अहिले
के छ खानेपानीको, के छ समस्या, के छ?
खानेपानीको समस्या छ। खानेपानीको कस्तो समस्या छ भने पाइप भए ठाउँमा पनि पाइप छ, पानी छैन।
ट्याङ्कीमा भने बमोजिमको पानी छैन, पुग्दैन, आएको छैन। कतै साथीहरूलाई मेन लाइन नै पाइप जोडिएको छैन, त्यहाँ असुविधा छ। अब कतिपय पानी चाहिँ आकाशबाट आउँदाका चाहिँ पानीहरू आउँदा कुवामा धारामा पसेर चाहिँ पानी लेदो हुन्छ। त्यतातिरको खानेपानीको असर छ अलिकति र बाटाको असर छ।
अब जस्तो खाँदबारी नगरपालिकाको बजेट त न्यून छ, त्यो हामीलाई थाहा छ, तर पनि नगरपालिकाकोले के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब नगरले हामीलाई चाहिँ अलिकति चाहिँ विचार पुर्याएर बाटोमा, खानेपानीमा, स्वास्थ्यमा अलिकति ध्यान दिएर विचार पुर्याएर चाहिँ सम्झौता मागेर कोसँग कसरी हुन्छ, के गरेर हुन्छ, यहाँ नगरले सक्छ कि अथवा वार्डले सक्छ कि, वार्डले सकेन नगरले, नगरले सकेन भने केन्द्रले, कता छ त्यतातिर चाहिँ अलिकति चाहिँ बजेट रकमहरू जम्मा गरेर मागेर केही सुविधाहरू दिए हुन्थ्यो भन्ने चाहिँ भनाइ छ हाम्रो चाहिँ।
हस्, धन्यवाद। यहाँको नाम के हो?
नमस्कार, मेरो नाम नारायण बस्नेत। मेरो घर चाहिँ खाँदबारी 8 पाठागाउँ।
जस्तो यहाँ अहिले यहाँ नगरपालिका आउनुभएको रहेछ, के कामले यहाँ चाहिँ नगरपालिका आउनुभयो?
हाम्रो चाहिँ तपाईँको
यो हेरेर पढेर भन न क्लबहरू।
यो एकता समाज सुधार क्लब भन्ने एउटा हाम्रो यो संस्था छ। त्यसमा हाम्रो यहाँ थोरै नगरपालिकाले थोरै योजनाको लागि बजेट दिने भनेकोले गर्दाखेरि हामी त्यसकै सम्झौता गर्न आएको हो।
जस्तो तपाईँ नगरपालिका सम्झौता गर्न आउनुभयो, जस्तो नगरपालिकामा कर्मचारीहरूको अहिलेको व्यवहार कस्तो लागिरहेछ? पहिले चाहिँ धेरैले चाहिँ आरोप लाउने गरेका छन्, खाँदबारीको नगरपालिकाका कर्मचारीहरूले चाहिँ अलिकति व्यवहार चाहिँ राम्रो गरेनन् भन्ने पनि गुनासो आएको थियो।
हजुर,
अहिले तपाईँले कस्तो पाउनुभयो?
अहिले पहिलाको भन्दा धेरै राम्रो छ।
कस्तो पाउनुभयो त भन्नु त?
अब व्यवहारहरू सबै राम्रै छ, अब ठिकै छ।
कस्तो अनुभव?
अब आएको बेलामा कामहरू सहजै तरिकाले भइरहेछ।
अब खाँदबारी नगरपालिका 8 भन्नुभयो होइन, त्यहाँको बाटोको अवस्थाको कुरा अघि अलिकति गुनासो पनि आएछ, बाटो राम्रो छैन भन्ने कुराहरू आएछ।
होइन,
अब त्यसलाई कस्तो कस्तो अवस्थामा छ,
बाटो त तपाईँको बाटो चाहिँ तपाईँको भन्नुहुन्छ भने बडेनदेखि यो जुन 5 खोपन जाने बाटो होइन, तपाईँको यो मेन बाटै हो नि त यो त। तपाईँको अहिलेसम्म होइन तपाईँको बाटो राम्रो छैन, एउटा ट्र्याक्टर पनि तपाईँको हिँड्नलाई होइन सहज छैन भनेपछि बुझ्नु होला।
अब के भन्नु छ? अब जस्तो तपाईँको अनुरोध अथवा माग त्यो बाटोलाई के गरिदिए हुन्थ्यो भन्ने लाग्छ? अब नगरपालिकासँग केही कुरा राख्न केही मन छ?
तपाईँको वर्षमा तपाईँको 2-3 चोटि बजेट पर्छ होइन, त्यो पर्दाखेरि तपाईँको ल अरू ढलान पिचै नहोला होइन, तपाईँको बडेनदेखि माथिसम्म चाहिँ तपाईँको रोडा खोलाको त्यो रोडा उठाएर बास लगाइदियो भने बास हुन्छ क्या।
त्यो बाटोलाई अलिकति ग्याप बालुवा मिक्स गिटीहरू भएको चाहिँ लाउने हो भने सञ्चालन हुन्छ।
हजुर हजुर, त्यो भइदियो देख्यो भने तपाईँको जस्तोसुकै पानी आए पनि गाडी सहजै तरिकाले कुद्छ क्या, त्यो गर्दै राम्रो।
त्यो गर्दै राम्रो हुन्थ्यो भन्ने तपाईँको माग हो।
हजुर, अनि
अन्य केही छ तपाईँको सुझाव? जस्तो तपाईँ अब एउटा स्थानीयवासी नै हुनुहुन्छ, नगरवासी हुनुहुन्छ, नगरपालिकाले के गर्दा जस्तो समग्र भनौँ न विकासको लागि चाहिँ के गर्दैदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने?
अब सबैभन्दा विकासको लागि तपाईँको बाटो नै हो। त्यो बाटो राम्रो भएदेखि अरू सबै राम्रै हुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको नाम के हो?
मेरो नाम सल्लेन नेपाली,
ठेगाना?
ठेगाना खाँदबारी नगरपालिका वडा नम्बर 8।
जस्तो तपाईँ खाँदबारी नगरवासी हुनुहुन्छ, जस्तो अहिले खाँदबारी नगरपालिकाले 1 नम्बरदेखि 11 नम्बर वडासम्म जुन काम गरिराखेको छ, जुन विकास निर्माणदेखि लिएर नगरपालिकाले दिने सेवाका बारेमा, जुनसुकै सेवाका बारेमा तपाईँ के भन्नुहुन्छ, कतिको काम भइरहेको छ जस्तो लाग्छ?
अब काम गर्नलाई अब जनप्रतिनिधिहरू छन्, कर्मचारी छन्, काम हुँदै नभएको भन्न त मिल्दैन होला।
तर काहीँ कतै जनगुनासाहरू अब आइरहेका पनि हुन्छन्, समयमा काम हुन सकेन, अब किन कहाँ रोक्यो, के भयो भन्ने किसिमका जनगुनासाहरू पनि आइरहेका छन्। र अब कामको सिलसिलामा अब विशेषतः अहिले अलिकति गुनासो भनेको यो विद्युत महसुल तिर्ने कुरामा चाहिँ जनताको अब 11 नम्बरका पनि यी आउनुपर्ने, अनि अब सबै वडाकाले चाहिँ अब विद्युत महसुल तिर्नलाई विद्युत कार्यालयमै आउनुपर्ने परिस्थिति भएको हुँदा अब त्यो कुरामा अलिकति वडाबाटै नै गरिदिएदेखि हुन्थ्यो भन्ने किसिमको केही जनगुनासाहरू सुनिन्छ। अब यसको बारेमा चाहिँ नगरपालिकाले ध्यान पुर्याए हुन्थ्यो भन्ने लाग्छ।
अब त्यो विद्युतको बारेमा भयो, जस्तो अहिले विद्युतको बारेमा नै कुराकानी गरौँला।
अब
जस्तो नगरपालिकाले चाहिँ दिइराखेका सेवाका बारेमा चाहिँ के भन्नुहुन्छ?
सेवाका बारेमा अब अहिले अब ठिकै नै सुनिन्छ, राम्रै सुनिन्छ, त्यस्तो नराम्रो खासै छैन। अब विशेषतः अब सेवा दिने अब वृद्ध भत्ताका कुराहरूका बारेमा पनि कुरा उठेका छन् कहीँ न कहीँ। यत्र जनप्रतिनिधिहरू छन्, अब जनप्रतिनिधिहरू तिनै जनताले चुनेका जनप्रतिनिधि हुँदाहुँदै जनप्रतिनिधि मार्फत अब तिनी अशक्त मान्छेहरूलाई चाहिँ ठक्क ठक्क घर घरमा पुर्याएर चाहिँ यसो गरिदिए पनि हुन्थ्यो भन्ने गुनासो आएका छन्। अब अरू अब कुराको बारेमा अब त्यही हो, काम गर्न खोजिएको छ तर काम सोचे जति काम भएको छैन।
किन होला? न्यून बजेटको कारण हो?
बजेट पनि न्यूनै भन्नुपर्छ। अब यत्रो ठुलो नगरपालिका छ, भूगोल ठुलो छ, पहाडी क्षेत्र हो। अब बाटोघाटो अब धुले बाटो त सबैतिर पुगेकै यसो महसुस गरिन्छ, गाउँघरको पुगेको छिरेको देखिन्छ, तर त्यो बाटोलाई स्तर उन्नति गर्ने काम भएको छैन। अब तपाईँको चाहिँ बर्खा लागेपछि अब भदौ असोजमा बाटो कहीँ कतै चल्ने अवस्था छैन। अनि अब जनतालाई बाटो, पानी, बिजुली चाहिँ यो विकासको कुरा चाहिँ यिनै कुरामा अलिकति बढी जोड दिएदेखि राम्रो हुन्थ्यो भन्ने जनगुनासोहरू यत्र तत्र छरिएको अवस्था छ।
तपाईँले भन्नुभयो जस्तो पहिले र अहिलेमा केही सुधार, जस्तो नगरपालिकाले गरिरहेका काममा जस्तो पहिले धेरै गुनासाहरू थिए भने अहिले कतिको ती समाधान भएका छन्? अब 5 वर्ष अगाडि र अहिले 5 वर्ष पछाडिको अवस्था हेर्दा अथवा 3-4 वर्ष अगाडिको अवस्था हेर्दाखेरि के पाउनु भएको छ?
अब यो विषयमा त हामी त फुस्रोसम्म नुन बोकेका मान्छे। अब अहिले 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 सुन्नु न, फुस्रोसम्म नुन बोकेका मान्छे, यो समयले त्यसो अटोमेटिक विकासका कुरा त अगाडि लिएकै छ।
अनि 5 वर्षको कुराहरू गर्दा
हिजोको 5 वर्षभन्दा आजको 5 वर्ष पछाडि केही न केही विकास त अब चाहिँ भएकै चाहिँ देखिन्छन्, भएकै छ। तथापि पनि जति हुनुपर्ने जनइच्छा आकाङ्क्षा जति थियो त्यो किसिमको अहिले पनि नभइरहेको, कहाँ किन ढिला सुस्ती भएको, यो ठेकदारी प्रथाले हो कि केले हो कि बाटोघाटोका कुराहरू अब जस्तै अब 0 पोइन्टदेखि चाहिँ बडेनुसम्मको बाटोको कुरा एउटा महत्त्वपूर्ण बाटो, अब चाहिँ खाँदबारीदेखि अब हेल्लाबेसीसम्मको अर्को बाटोको कुरा, अनि अब खाँदबारीदेखि धुपु बाह्रबेसीसम्मको बाटोका कुरा, अब अनि अब रयलेदेखि अब यहाँसम्मका बाटोका कुरा, यी कुराको बारेमा अलिकति महत्त्व दिएदेखि जनताले अलिकति चाहिँ विकासको प्रतिफल देख्थ्यो कि भन्ने हामीलाई लागेको, यो कुरामा नगरपालिकाले विशेष जोड दिनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो।
नाम र ठेगाना भनिदिनु न।
मेरो नाम काशीनाथ दाहाल, घर चाहिँ खाँदबारी नगरपालिका वार्ड नम्बर 8 पिप्लेमा पर्छ।
खाँदबारी नगरपालिकाको वडा अध्यक्षको रूपमा नै काम गरिसक्नु भएको छ। खाँदबारी नगरपालिकाको कर्मचारीहरूको यहाँ बाहिर जनगुनासोहरू पहिले पहिले आउने गरेको थियो, चाहिँ अलिकति व्यवहार चाहिँ राम्रो छैन, सहयोग चाहिँ कम पाइयो भन्ने जनताको गुनासो थियो। अहिले कस्तो पाउनु भएको छ, कस्तो देख्नु भएको छ यहाँले?
होइन, नगरपालिकामा कर्मचारीको सङ्ख्या अत्यन्त धेर छ। यो यत्रो कर्मचारी चाहिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो पालामा हामीले 4-5 जना कर्मचारी राखेर चलाएको नगरपालिका हो। अहिले चाहिँ जानु भने 100-200 कर्मचारी छन्। त्यो अनावश्यक बढी कर्मचारी राखेर त्यो नगरपालिकालाई बोझ मात्रै हो। र अब कर्मचारीहरूले काम त टाइममा त गरिदिनै पऱ्यो नि त। टाइममा काम अब हामी जाँदा त गरेकै छन् होइन। अब सर्वसाधारण मान्छेहरू आउँदाखेरि ढिला सुस्ती भएको पनि हुनसक्छ र कर्मचारीहरूले अलिक सक्रिय भएर काम गरिदियो भने जनताको गुनासो हटाउँछ।
जस्तो यहाँले निकै राम्रो सुझाव दिनुभएको छ, जस्तो खाँदबारी नगरपालिकाले गुरु योजना बनाएर अगाडि बढ्ने हो भने पक्कै पनि यो नगरको विकास हुन्छ भन्नेतिर जानुभयो। जस्तो अहिले देखिएका काम चाहिँ कस्तो पाउनु भएको छ? अब धेरै कामहरू भएका छन् होला, टुक्रे योजना होला, त्यसले चाहिँ कतिको फाइदा पुगेको छ कि छैन?
होइन, अहिले पनि नभएको त होइन। खाँदबारी नगरपालिकामा अब हामी नै नगरपालिकामा हुँदाखेरि 54 सालको म पनि निर्वाचित जनप्रतिनिधि हुँ। अब बस्ने घर पनि थिएन, बस्ने कुर्सी पनि थिएन। हामी ओडाको चाहिँ झोलामा बोकेर हिँड्थ्यौँ कागजपत्र, ओडा कार्यालय पनि थिएन, केही पनि थिएन। त्यतिखेर जम्मै नगरपालिकामा 26 लाख रुपियाँ बजेट आउँथ्यो कर्मचारीलाई तलबसहित। त्यसले पनि हामीले धेरै विकास गर्न सक्यौँ, किनभने खेल मैदान थिएनन् त्यतिखेर, अफिसै थिएन, जग्गा थिएन नगरपालिकाको, बस पार्क थिएन। यी सबै व्यवस्था त्यतिखेर गर्न सकियो भने अलिकति के हो भन्दाखेरि अब बाटो थिएन। अब जनपरिचालन पनि गर्नुपर्छ। जनपरिचालन गर्नका लागि लु यसो गर भनेका भरमा हुँदैन, केही आशा देखाएर अब हामीले बाटो सुरु गर्दाखेरि अब टोल टोल बनाएर टोल टोललाई बाटो जनसमाधान गर्न लाग्यौँ, पुरस्कार राखिदियो। फर्स्ट हुनेलाई 7,000, सेकेन्डलाई 5,000, थर्डलाई 3,000, सान्त्वना 2,000 भनेर पुरस्कार राखिदिएको। मान्छे फसै हुनका लागि 7 दिनसम्म खने, 7 दिनसम्म पुरस्कार लिन म फर्स्टै हुन्छु भनेर 7 दिनसम्म खने। जनताले परिश्रम गएको छ भने माया पनि बढी हुन्छ, परिश्रम गएको छैन भने माया हुँदैन। अब अहिले नगरपालिकामा हाम्रै वार्डमा चाहिँ टोल विकास संस्था छन् 26वटा, 26वटा टोल विकास संस्था छन्। नगरपालिकाभरि कति 200-300 टोल विकास संस्था होलान्। कम्तीमा त्यो टोल विकास संस्थाले महिनामा एक दिन जनसमाधान गरोस्, उसको टोलमा के आवश्यक छ त्यही गरोस्। नाली सफा गर्नु छ कि अथवा चाहिँ कुनै मान्छे हिँड्ने बाटो खन्नु छ कि अथवा के गर्नु छ त्यो काम गरोस्। नगरपालिकाले 3-3 महिनामा अनुगमन गरिदिन्छ र फर्स्ट सेकेन्ड थर्ड हुने टोल विकास संस्थालाई पुरस्कृत गर्छ भन्ने हो भने सबै मान्छे महिनाको एक दिन जनसमाधान गरेर लाग्छ। एउटा भिजनले काम गर्नु पर्यो क्या, भिजनले, पैसैले मात्रै सबै कुरा हुने होइन। भिजन छ भनेदेखि त्यो भिजनले मान्छे परिचालन गर्न सकिन्छ। नगरपालिका
होइन, अहिले जस्तो तपाईँले भन्नुभयो, अहिले त्यो मान्छेहरू जनताहरू पनि उत्साहित देखिँदैनन्, हरेक विकासका काममा पनि चाहिँ ननिस्किरहेको अवस्था छ भनेदेखि अब यो उत्साहितको लागि चाहिँ यहाँले भन्नु टोल परिचालनको कुराहरू पनि गर्नुभयो। अब ती के साँच्चै निस्केला नि त तपाईँले भने जस्तो?
अब ननिस्किने त कुरै छैन, ननिस्किने त कुरै छैन। जो हामीले त्यो जनसमाधान गर्ने भन्दाखेरि विरोध गर्थ्यो त्यही टोलले चाहिँ 7 दिन खनेर बाटो खनेर चाहिँ उही फर्स्ट भयो भने मान्छेलाई त परिचालन गर्ने ढङ्ग चाहियो, उसले गर्छ भने भरमा हुँदैन। अब पुरस्कार दिने भनेपछि त गर्छ त मान्छेले, नगर्ने कुरै भएन त। अब अर्को कुरो, नगरपालिकामा कृषि क्षेत्रमा चाहिँ अब धेरै खेतबारीहरू बाँझिएर बसेका छन्। अब 100 मुरी धान फलाउने किसानलाई अथवा 50 मुरी धान फलाउने किसानलाई आफ्नो खेतबाट उत्पादन गरोस् कि अर्काको कमाएर गरोस् नि, यति पुरस्कार गर्ने अथवा 10 मुरीको चाहिँ हामी पुरस्कार दिने नगरपालिकाले भन्यो भने मान्छे 50 मुरी उब्जाउन लाग्छ नि त। तरकारी खेती गरेर चाहिँ तरकारी जसले चाहिँ बढी फलाएर चाहिँ बजारमा ल्याउँछ त्यसलाई यति प्रोत्साहन गर्ने नगरपालिकाले भनेपछि तरकारी फलाएर ल्याउँछ। कम्तीमा 20 लिटर दुध बेच्न ल्याउँछ भने कुनै किसानले आफ्नो चाहिँ उत्पादन गरेर 20 लिटर बेच्न ल्याउँछ भने 5 लिटरको नगरपालिकाले पुरस्कृत गर्ने भन्यो भने 20 लिटर बनाउनका लागि दुईवटा, एउटा भैँसी पालेको छ भने दुईवटा पाल्छ। मान्छेलाई प्रोत्साहन दिएर अनि यो नगरपालिकालाई जगाउन लाग्नु पर्यो। अब यहाँ चाहिँ तरकारी इन्डियाबाट आएको तरकारी खान्छौँ हामी खाँदबारी नगरपालिका, किन यो जग्गा जमिन हाम्रा बाँधै छ मान्छेलाई। हिजो अस्ति यहाँ के अरे निर्वाचन प्रहरी खोल्दाखेरि बेटरी, युवाहरूको बेटरी चाहिँ त्यो जागिर खान गए रहेछ नि त मान्छे, त्यो एक महिनाको लागि चाहिँ गयो भने त्यो युवा परिचालन गर्ने भने नगरपालिकाले 5 करोड रुपियाँ छुट्याइदिने त्यो पाटोमा कुन ठुलो कुरा हो। 70-80 करोडको बजेट आउँछ भने 5 करोड छुट्याइदियो भने सारा युवा परिचालन गरेर यहाँ चाहिँ उत्पादन गर्न सकिन्छ। कृषि उत्पादनमा चाहिँ लगाइदिने, जागिर दिने त के भयो त? जागिर दिएर लाउँदा उत्पादन लाउँदा भयो त। त चाहिँ के अरे त्यसको चाहिँ नाइके भइस्, त सहायक नाइके भनिदिने, अरू कामदार भन्ने, अनि त्यसो गरेर काम लाउने भने बाँझोका खेत के अब अहिले 100 बोरी धान फल्ने खेत बाँझिएको छ भने 5 बोरीको चाहिँ तँलाई आस्था हुन्छ ल भन्दा त्यो जग्गा चाहिँ खुसीले दिइहाल्छ। हो, त्यसरी लाग्नुपर्छ। नयाँ नयाँ आइडियाले नयाँ भिजन ल्याएर विकास गर्ने भने नहुने भन्ने चाहिँ कुरै छैन।
दर्शक तथा।
श्रोता, तपाईँ अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम खाँदबारी नगर सन्देश। अब भने समृद्ध खाँदबारी निर्माणका लागि खाँदबारी नगरपालिकाको योजना तथा अनुगमन उपशाखाले गरिरहेको कार्य प्रगतिको विषयमा उपशाखा प्रमुख राजेन्द्र कार्कीसँग गरिएको कुराकानी यहाँ प्रस्तुत गर्छौं। कुराकानीमा हुनुहुन्छ सहकर्मी इन्द्र गिरी।
यहाँलाई खाँदबारी नगर सन्देशमा हार्दिक स्वागत छ।
धन्यवाद इन्द्र सर। यो तपाईँको खाँदबारी नगर सन्देश मार्फत आज यो चालु आर्थिक वर्षको योजना शाखाले सञ्चालन गरेका योजनाका गतिविधिको विषयमा मैले केही कुरा राख्ने मौका पाउँदा यहाँलाई धेरै धेरै धन्यवाद।
के छ जस्तो यहाँ चाहिँ योजना तथा अनुगमन उपशाखा प्रमुख हुनुहुन्छ, अहिले 11 वडाको चाहिँ योजनाहरू सञ्चालन भइरहेको अवस्था छ, सम्झौता भइरहेको अवस्था छ, कोही सम्पन्न पनि हुँदै गरेको अवस्था छ। के छ 11 वडाको कुरा गरिरहँदाखेरि अहिले यी विनियोजित योजनाहरूको अवस्था चाहिँ के कस्तो रहेको छ?
हाम्रो यो चालु आर्थिक वर्ष 82-83 मा हामीलाई प्राप्त केन्द्रीय सरकारको बजेट र हाम्रो यो नगरले सङ्कलन गर्ने राजस्वबाट सञ्चालित योजनाहरू वडागत रूपमा 1 नम्बर वडामा जम्मा 33वटा योजना आयोजना तथा कार्यक्रमहरू थिए। 2 नम्बर वडामा 32वटा, 3 नम्बर वडामा 34वटा, त्यस्तै गरेर 4 नम्बर वडामा 41वटा, 5 नम्बर वडामा 18वटा, 6 नम्बर वडामा 25वटा, 7 नम्बर वडामा 33वटा, 8 नम्बर वडामा 19वटा, 9 नम्बर वडामा 33वटा, 10 नम्बर वडामा 38वटा, 11 नम्बर वडामा 31वटा गरेर जम्मा कुल आयोजना तथा कार्यक्रमहरू 337वटा नगर स्तरीय वडा स्तरीय र 36वटा विभिन्न सबै वडामा गरेर 36वटा नगर स्तरीय र अन्य सङ्घ र प्रदेशबाट प्राप्त आयोजनाहरू 6वटा गरेर हाम्रो चालु आर्थिक वर्षमा जम्मा आयोजना तथा कार्यक्रमहरू 379वटा स्वीकृत भएका थिए। जसमध्ये 1 नम्बर वडामा 26वटा सम्झौता भइसकेको छ भने 2 नम्बर वडामा 22वटा, 3 नम्बर वडामा 19वटा, 4 नम्बर वडामा 21वटा, 5 नम्बर वडामा 10वटा, 6 नम्बर वडामा 7वटा, 7 नम्बर वडामा 22वटा, 8 नम्बर वडामा 19वटा, त्यस्तै गरेर 9 नम्बर वडामा 18वटा, 10 नम्बर वडामा 21वटा र 11 नम्बर वडामा 13वटा गरेर जम्मा कुल चाहिँ 198वटा योजनाहरू सम्झौता भइसकेर काम
अगाडि बढेको छ भनौँ न,
भइराखेको छ। र तीमध्ये पनि 73वटा योजनाहरूको हामीले यो फागुन मसान्तसम्ममा हामीले 73वटा योजनाहरूको भुक्तानी गरिसकेका छौँ। र यो वडागत रूपमा यो सम्झौताको प्रगति हेर्दाखेरि इन टोटलमा जम्मै समष्टिगत रूपमा 52%, हालसम्म 52% योजनाहरू सम्झौता भइसकेका छन् भने 73वटा चाहिँ योजनाको भुक्तानी नै भइसकेको छ यो चालु आर्थिक वर्षमा
काम योजनाहरू चाहिँ सम्पन्न भयो। जस्तो यहाँले भन्नुभयो जम्मा चाहिँ 337वटा चाहिँ वडाका चाहिँ योजनाहरू छन्।
वडा स्तरीय। हजुर,
अनि यी वडाका योजनाहरू चाहिँ कतिको द्रुत गतिमा चाहिँ काम भइरहेको छ होइन? अझ सम्झौता त भए 198, अझै चाहिँ बाँकी पनि छन्।
बाँकी छन्।
अब अवस्था के छ त?
चालु आर्थिक वर्षमा यो विगत वर्षको तुलनामा योजना सम्झौताको अलिक ढिलाइ भएको महसुस गरेको छु मैले चाहिँ, किनभनेदेखि यतिखेर योजना सम्झौता गरिसक्नुपर्ने समय हो र अझै पनि हाम्रो 181वटा योजनाहरू आयोजनाहरू सम्झौता हुन बाँकी नै छन्। यो चाहिँ यो यसपालिको निर्वाचनले पनि अलिकति प्रभाव पारेको हो कि मान्छे चाहिँ काममा जुट्नलाई अलिक समय लागेको हो कि जस्तो मलाई अनुभूति भएको छ। र अरू सम्झौता गरेका योजनाहरू हामीसँग अझै पनि भुक्तानीका लागि आउने प्रक्रियाहरू जारी छ र सम्झौता भइसकेका योजनाको हकमा काम एकदम द्रुतगति रूपमा अगाडि बढेको मैले महसुस गरेको छु।
जस्तो यहाँले भन्नुभयो चाहिँ 198 योजनाहरू चाहिँ सम्पन्न सम्झौता भइसकेको छ भनेदेखि 73वटा योजनाहरू चाहिँ भुक्तानी भइसकेका छन्।
सम्झौता भुक्तानी भइसकेको हजुर,
अब यो रेसियो हेर्दाखेरि अब वडा स्तरकै मात्रै कुरा गर्ने हो भने 137वटा योजनामा 181वटा अझै योजनाहरू चाहिँ सम्झौता गर्ने बाँकी छन्।
सम्झौता गरेर हजुर।
भनेपछि अबको हाम्रो समय भनेको 4 महिना हो। अब यो 4 महिनाको अवधिमा यी हाम्रा 181 योजनाहरू चाहिँ सम्झौता भएर सम्पन्न हुन सक्लान्?
यो सम्भावना छ। यो हाम्रो योजनाहरू हाम्रो त्यत्रो ठुलो एमाउन्टको योजनाहरू छैन, सानो सानो योजनाहरू अधिकांश बाटो सडक खानेपानी जस्ता योजनाहरू भएकोले एक महिना डेढ महिनामा एउटा योजनाको काम सक्ने सम्भावना अधिकतम रहन्छ। त्यो भएकोले गर्दाखेरि सम्भावना हुन्छ। अब यो चैतभरिमा हामीले सम्झौता गरिसक्यौँ भने वैशाख जेठ 2 महिनामा हाम्रो चाहिँ योजनाहरू सम्पन्न हुने कन्डिसन चाहिँ रहन्छ। तर अब यसपालि यो चुनावले गर्दाखेरि अलिक सदाको तुलनामा विगत आर्थिक वर्षको तुलनामा सम्झौतामा चाहिँ ढिलाइ चाहिँ भइरहेको छ।
के छ अब वडाको त यो सरसर्ती बाँकी रहेको 181 योजना छ। अब यी योजनाहरूलाई हामी ती वडामा पहल कदमी हाम्रो चाहिँ कस्तो छ योजना फाँटबाट अब यी बाँकी छन्, अब छिटो यसलाई चाहिँ सम्झौता गर्न इस्टिमेट गर्न चाहिँ को लागि तागतहरू चाहिँ केही गरेको छै छैन?
हामीले पौष महिनाकोमा हामीले उपभोक्ता समितिको अभिमुखीकरण कार्यक्रम, एक दिने अभिमुखीकरण कार्यक्रम प्रत्येक वडामा गएर वडाकै सभा हलमा सञ्चालन गरेका थियौँ। त्यही बखत नै हामीले सम्पूर्ण उपभोक्ताहरूलाई समयमा काम गर्नुहोस्, बर्खा लागेपछि कामको प्रगति देखिँदैन, अप्ठ्यारो हुन्छ, झरी बादल पानी बर्सातको कारणले सामान ओसार पसारमा अप्ठ्यारो हुनसक्छ भनेर त्यतिखेर पनि हामीले उहीँ फिल्डमै पनि उपभोक्ता समितिको अभिमुखीकरण कार्यक्रममै पनि हामीले त्यतिखेर पनि जानकारी गराएका छौँ र यतिखेर पनि हामीले चाहिँ फोन मार्फत वडाध्यक्षज्यूहरूलाई पटक पटक ल चाहिँ ढिलो भयो योजना सम्झौता गर्नलाई अलिक चाँडो गरेर गरिदिनु पर्यो, तपाईँहरूले अलिक खबर गरिदिनु पर्यो मान्छेहरूलाई भन्ने हिसाबले हामीले फोन मार्फत पनि जानकारी गराइरहेका छौँ।
जस्तो अब अलि हामीले वडाका योजनाहरूको बारेमा कुरा गऱ्यौँ, अब चाहिँ यो वडाका योजनाहरू किन चाहिँ यो ढिलाइ भइरहेछ भन्ने लाग्छ तपाईँलाई? जस्तो 181 योजना अहिले पनि सम्झौता गर्न नआइरहँदाखेरि चाहिँ किन ढिला भएको होला भन्ने जस्तो लाग्छ?
अघि नै पनि मैले थोरै कुरा राखेको थिएँ, यो चाहिँ अलिकति यो यसपालिको निर्वाचनले अलिकति मान्छेलाई प्रभाव पारेको छ। निर्वाचन भर्खर भर्खर सिद्धियो र सम्झौता गर्न आउने क्रम जारी छ र मलाई लाग्छ यो चैतभरिसम्ममा सम्झौता भइसक्छ, यी योजनाहरू सम्झौता भइसक्छन्।
जस्तो अब अलिकति नगरको कुरा गरौँ, नगरका योजनाहरू जस्तो नगरका 36वटा योजनाहरू चाहिँ रहेका छन्, त्यो 36वटा योजनाहरू चाहिँ के कस्तो अवस्था छन्, कति सम्झौता भए र कति बाँकी छ?
नगर स्तरीय योजनाहरू 36वटा विनियोजन गरेकोमा 36वटै हाम्रो सम्झौता भइसकेको छ भने भुक्तानीको अवस्था चाहिँ यो नगर स्तरीय योजनाको भुक्तानीको अवस्था भुक्तानी भएको छैन। 36वटा योजना छुट्याएको थियो, 36वटै नगर स्तरीय योजना सम्झौता भएको छ। बाँकी रहेको योजना भनेको वडा स्तरीय योजना मात्रै बाँकी हो, 181 सङ्ख्या चाहिँ।
जस्तो नगर स्तरीय योजनाहरू सम्झौता भएको छ, जस्तो कुन गतिमा त्यहाँ काम भइरहेछ भन्ने कुराहरू चाहिँ अनुगमन कस्तो छ?
अनुगमन अस्ति शुक्रबार मात्रै 29 गते, फागुनको 29 गते शुक्रबार मात्रै हामी 10 र 11 नम्बर वडामा हाम्रो उपप्रमुखज्यू अनि अनुगमन समितिका पदाधिकारीज्यूहरू, हाम्रो इन्जिनियर साहब लगायतको म आफै पनि सहभागी भएर 10 र 11को योजनाहरू निकै अनुगमन गरेर हेरेर आइयो र काम द्रुत गतिमा छ। काम सम्झौता भएका योजनाहरूको काम करिब करिब धेरैजसो अन्तिम चरणमा छन्। हामीले भुक्तानीका लागि पनि अनुगमन गर्नुपर्ने भएकाले हेर्न गएका थियौँ। त्यो हेर्न जाँदाखेरि कामहरू राम्रै सन्तोषजनक पाइएको छ, राम्रोसँगले अगाडि बढिरहेछ।
जे होस् यी 36वटा योजनाहरू सम्पन्न राम्रै ढङ्गले सम्पन्न भनौँ इस्टिमेट अनुसारको कामहरू भएको भएर सम्पन्न हुने लक्ष्य देखिन्छ।
एकदम इस्टिमेटभन्दा राम्रो काम पनि देखिन्छ। काहीँ काहीँ चाहिँ जनसहभागिता जुट्ने खालको जस्तो चाहिँ तपाईँको साइड ड्रेनहरू बनाउने कुरामा मान्छेहरू मेसिन नलगाइकन आफ्नै गाउँलेहरू चाहिँ जुटेर खन्दै गरेको दृश्यहरू, त्यसले गर्दाखेरि यी योजनाहरू नगर स्तरीय योजनाहरू समयमै सम्पन्न हुन्छन्।
र मान्छेलाई आवश्यकता छ, आवश्यकताको महसुस गरेको छ मान्छेले, गाउँमा उपभोक्ताले एकदम आवश्यकताको महसुस भएपछि निर्माण कार्य समयमै सम्पन्न हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो के कस्ता योजना छन् त विशेष रूपमा नगरका?
अधिकांश सडक मर्मत सम्भारका कार्यक्रमहरू छन्। अब हाम्रो हरेक टोल बस्तीमा धुले सडक भएको कारणले बर्खाको बर्सातको समयमा पानीले खोलेर बिगार्ने अनि हिउँद लगाएपछि त्यसलाई चाहिँ मर्मत गरेर हिउँदभरि गाडी चलाउन सक्ने बनाउने उद्देश्यका लागि अधिकांश योजनाहरू चाहिँ सडक मर्मतमै छन् भने केही केही चाहिँ भवन, मन्दिर भवनहरू जस्ता मठ मन्दिरहरू जस्ता निर्माणका कामहरू पनि छन्।
जस्तो यहाँले भन्नुभयो अब नगरका योजनाहरू पनि विशेष रूपमा चाहिँ द्रुत गतिमा अगाडि बढेका छन्, हामी सम्पन्न गर्न सक्छौँ भन्ने कुराहरूको त्यहाँका उपभोक्ता समितिले काम गरिरहेको अवस्थाका बारेमा र उहाँहरूले काम गरेको हेरिरहँदाखेरि सम्पन्न हुन्छ भन्ने यहाँले भन्नुभयो। जस्तो अब यो नगरका योजना जस्तो हाम्रो यो सङ्खुवासभाको खाँदबारी नगरपालिकामा सङ्घ र प्रदेशबाट चाहिँ के कस्ता योजनाहरू चाहिँ यहाँ रहेका छन्?
हामीलाई चालु आर्थिक वर्ष 82-83 मा सङ्घ र प्रदेशबाट प्राप्त यो चाहिँ योजनाहरू चाहिँ जम्मा 11वटा योजनाहरू प्राप्त भएका छन्। अधिकांश सडक छन् भने दुईटा सामुदायिक भवन छन् र यी योजनाहरू चाहिँ ठेक्का प्रक्रियाबाट ठेक्का सूचना निक्लेर ठेक्का सम्झौता धेरैजसोको ठेक्का सम्झौता भइसक्यो भने एउटा दुईटाको चाहिँ सूचना निक्लेको छ, ठेक्का सम्झौता हुन बाँकी छ। र अधिकांश सडक चाहिँ सडकमै यसमा पनि धेरैजसो दुईटा सामुदायिक भवन, तिनवटा सामुदायिक भवनभन्दा बाहेक अरू सबै 11वटामा 8वटा चाहिँ सडकमै विनियोजित।
जस्तो सडकको कुरा गर्नुभयो, जस्तो हो हाम्रो यो अहिले यो खाँदबारी नगरपालिकामा सडकको अवस्था निकै दयनीय छ। हरेक वडा जानेदेखि लिएर हरेक टोल जाने बाटाहरू पनि धुले सडक मात्रै छ। जस्तो यो अहिलेका जुन यहाँले भनिरहनु भएको छ त्यो सडक स्तर उन्नतिले जनतामा कस्तो प्रत्यक्ष प्रभाव पार्छ होला?
यो सडक स्तर उन्नति हाम्रो अधिकांश हाम्रो पालिका अन्तरपालिकाको जोड्ने सडक भनौँ या वडा कार्यालय वडासम्म जाने सडक भनौँ वा चाहिँ बस्तीभित्र स्तरका सडक भनौँ, अधिकांश सडकहरू हाम्रो धुले सडक भएको कारणले गर्दाखेरि केही मर्मत गर्यो भने 12 महिना नचले पनि 9-10 महिना चाहिँ यो सवारी आवत जावतमा सुविधा हुन्छ भन्ने नै लाग्छ। त्यसका लागि पनि हामीले त्यसैको यो 8-9वटा चाहिँ योजनाहरू चाहिँ सडकमै मात्रै केन्द्रित छन्।
के छ यो सम्पन्न हुन्छ त? जस्तो यो आर्थिक वर्षमा सम्पन्न गर्नै पर्छ, सम्पन्न हुने अवस्था छ कि छैन? के सम्झौता त भयो, टेन्डर पनि भयो, टेन्डर भएर यी कामहरू चाहिँ ठेकेदारहरूले काम सम्पन्न गर्लान् के छ? धेरै योजनाहरू चाहिँ ठेकेदारहरूले चाहिँ काम नगरेर चाहिँ बजेट फ्रिज भइरहेको अवस्था छ। हामी यो नगरमा बल्ल बल्ल बजेट पर्छ, तर ठेकेदारले काम नगर्दाखेरि चाहिँ सबै मारमा परिरहेको छ जनताहरू। के छ अवस्था, के छ त्यो?
एउटा दुईटा सडकभन्दा एउटा यो चाहिँ खाँदबारी रङ्गशाला व्यवस्थापन भनेर छ, 1 करोड 99 लाख भन्छ भने 2 करोड जतिको प्रोजेक्ट हो। यसको चाहिँ एकचोटि सूचना निकालेको, ठेक्का प्रक्रियाको लागि सूचना निकालेको, त्यो अलिकति सूचना जसले टेन्डर बिड गर्यो त्यो बिड गर्ने मान्छेले केही कागजात मिस्टेक गरेकोले गर्दाखेरि पुनः सूचना निकाल्नु पर्ने भयो, नभए यतिखेर यो पनि काम निर्माण कार्यमा चरणमा पुगिसक्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ अलिक समस्या हुन्छ कि नभए अधिकांश यी 10वटा अन्य बाँकी 10वटा योजनाहरू हाम्रो समयमै सम्पन्न हुने
कुनै त्यस्तो बजेट फ्रिज हुने सम्भावना छैन।
छैन।
जस्तो अहिले हामीले नगरका योजनाका बारेमा कुरा गऱ्यौँ, जस्तो सेवाग्राहीहरू पनि अझ यो योजना फाँटमा चाहिँ, योजना तथा अनुगमन फाँटमा चाहिँ सबै जनताहरू सम्झौताका लागि आउँछन् र कोही कोहीले भन्ने गरेका छन् सम्झौता गर्दाखेरि अलिकति झन्झटिलो भयो, अलिकति दुःख पाइयो, 2 दिन 3 दिन 4 दिन भन्ने कुरा नै आइरहेको छ, आउँछ, गुनासो आउँछ। के छ अवस्था? अब यहाँ त प्रत्यक्ष योजना फाँटमा बसेर काम गरिरहनु भएको छ, हामीले काम पनि गरेको देखिरहेका छौँ, के छ?
त्यस्तो नहुनुपर्ने। हामीले चाहिँ त्यो उहाँहरूले कागजी प्रक्रिया पुर्याउन सक्नुहुन्न भनेर हामीले यो चालु आर्थिक वर्षमा प्रत्येक वडाको उपभोक्ता समितिका पदाधिकारीलाई एक दिने अभिमुखीकरण कार्यक्रम तपाईँहरू सम्झौता गर्दा उपभोक्ता समिति गठन गर्दाखेरिदेखिको प्रक्रिया के के हुन्छ र तपाईँहरूले के के कागजात लिएर आउनुपर्छ सम्झौताका लागि, के के कुन कुन प्रक्रिया अपनाउनुपर्छ भन्ने जस्ता कुराहरू हामीले उही फिल्डमै गएर भनेकोले गर्दाखेरि त्यसरी अप्ठ्यारो गरेर कागजात अपुग भएर प्रक्रिया नपुगिकन आउनु भएको छैन। र हामीले यहाँ हाम्रो सम्झौता गर्ने अघि पनि हजुरले यहाँ आउँदा आउँदै देख्नुभयो, हामी आएको 10 देखि 15 मिनटभित्रमा एउटा योजनाको सम्झौता गर्नलाई हामीलाई कुनै धेरै समय पनि लाग्दैन। हामीले सम्पूर्ण प्रक्रिया पुर्याएर उहाँहरूको योजनाको कामहरू सम्झौता गरेर तपाईँहरूले यसरी गर्नुहोस् है भनेर हामीले चाहिने कागजातहरू उहाँहरूलाई दिएर पठाएका छौँ। र मलाई लाग्छ अहिलेसम्म मैले विगत 76 सालको जेठ 2 गतेदेखि खाँदबारी नगरपालिकाको योजना तथा अनुगमन उपशाखामा बसेर काम गर्दैछु र हालसम्म 6 वर्ष भयो, मैले त्यस्तो कुनै पनि उपभोक्ताले लाभग्राहीले अप्ठ्यारो महसुस गरेको मैले चाहिँ महसुस गरेको छैन अहिलेसम्म।
जे होस् होइन, बाहिर कहिलेकाहीँ कुरा गर्छ अलिकति झन्झटिलो भयो, दुःख पाइयो, आज नि काम भएन भन्ने कुराहरू आउँछ नि त गुनासो। जस्तो त्यो त उपभोक्ता समितिले अब कागजी प्रक्रिया पुरा नगरेर पनि हुनसक्छ। अब उनीहरूलाई उपभोक्ताहरूलाई सबै कुरा जानकारी पनि नभएर पनि हुनसक्छ। अब यसरी पनि चाहिँ दुःख पाइरहेको अवस्था छ भनेपछि यहाँले हरेक योजनाका उपभोक्ता समितिलाई अहिले तालिम दिनुभएको छ। त्यो तालिमबाट चाहिँ कतिको सहज भएको छ त? अब
धेरै सहज भएको छ। यो अघि पनि मैले थोरै राखेँ, यो हाम्रो एक दिने अभिमुखीकरण कार्यक्रमले उहाँहरूले धेरै राहत महसुस गरेको मैले चाहिँ महसुस गरेको छु। किनभने यहाँ आउनुहुन्छ कहिले चाहिँ माइन्युटिङ लेखाइको तरिकाहरू नमिलाएर चाहिँ त्यो उपभोक्ता समितिले फेरि गाउँ फर्केर गएर बैठक बस्नुपर्ने, फेरि झन्झट हुनुपर्ने कन्डिसन थियो भने अहिले यसपालि त्यस्तो महसुस गरेको छैन।
फेरि झन्झट भयो,
सबैले हामीले जे जे भन्यौँ, जे हाम्रो चाहिँ यो उपभोक्ता समिति गठन परिचालन सम्बन्धी निर्देश कार्यविधि बनाएको छ 74मै, त्यो 74ले निर्देशन गरेको कार्यविधिलाई हामीले अङ्गीकार गरेर काम गर्ने हुँदाखेरि उहाँहरूलाई चाहिँ हामीले यही प्रक्रियाबाट यसरी गर्नुहोस् भनेर पहिले नै जानकारी गराएकोले उहाँहरूले त्यही अनुसारले आउनु भएको छ। र खासै त्यस्तो यसपालि त्यसरी गाउँ फर्किनुपर्ने, पुनः माइन्युट गर्नका लागि जस्ता कुराहरू अप्ठ्यारोहरू बेहोर्नु परेको छैन यसपालि।
जस सहज रूपमा अगाडि बढेको छ।
धेरै सहज छ यसपालि।
जस्तो यहाँ चाहिँ धेरै लामो समयकालदेखि यो योजना फाँटमा हुनुहुन्छ, जस्तो यो योजना फाँटका नि आफ्नै समस्याहरू होलान्, अनि उपभोक्ता समितिले पनि योजना सम्झौता गरेदेखि फरफारकसम्म पनि धेरै कुराहरू थाहा नहुन सक्छ। जस्तो त्यो हरेक कामहरू गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ, यहाँ चाहिँ यो योजना फाँटको चाहिँ समस्या चाहिँ कस्तो छ जस्तो लाग्छ, के समस्या छ?
यहाँ त्यस्तो हाम्रो खासै ठुलो समस्या छैन। हामी अब अहिले सिस्टममा यो अनलाइन सिस्टमबाट चाहिँ हामी योजना सम्झौता गर्ने हुँदाखेरि मेन पावर पनि हामीलाई त्यत्रो धेरै चाहिँदैन। हामी दुईजना यहाँ शाखामा कार्यरत कर्मचारी छौँ, वासुदेव श्रेष्ठ र म। त्यसले गर्दाखेरि अनलाइन हुँदाखेरि छिटो काम छिटो छरितो हुन्छ र उपभोक्ताले पनि हामीले 24 घन्टा मलाई फोन गर्दा हुन्छ, तपाईँहरूलाई समस्या पऱ्यो भने, केही समस्या पऱ्यो भने मलाई कल मार्फत पनि सोध्नुहुन्छ भए हुन्छ, मैले चाहिँ तपाईँहरूको समस्याको लागि बाटो बताइदिन्छु भनेर भनेको छु। र उपभोक्ताले पनि त्यस्तो साह्रो ठुलो अप्ठ्यारो झन्झट महसुस गर्नुभयो जस्तो मलाई लागेको छैन यसपालि चाहिँ।
जस्तो तपाईँका आन्तरिक समस्या चाहिँ के छ, तपाईँ काम गरिरहँदाखेरि यो भइदिए चाहिँ अझ सहज हुन्थ्यो भन्ने जस्तो, यसलाई अझै पारदर्शी बनाउन, अझै यसलाई चाहिँ आम सेवाग्राहीलाई सहज बनाउन यही कुराहरू चाहिँ थपिएदेखि चाहिँ हुन्थ्यो भन्ने जस्तो केही
मैले त्यस्तो ठुलो रूपमै यहाँनिर यो चेन्ज भएदेखि योजना शाखामा सहज हुन्छ भन्ने कुरा त्यत्रो देखेको छैन। एउटा चाहिँ नीतिगत निर्णय, कहिलेकाहीँ हामीलाई नीतिगत निर्णय नभइदिएर जस्तो चालु आर्थिक वर्षमा हाम्रो हिउँदे सभा पुस माघतिर बस्नुपर्ने अहिलेसम्म बसेको छैन। हिउँदे सभा नहुन्जेल कतिपय यो चालु आर्थिक वर्षमा विनियोजन भएका योजना कार्यक्रमहरू संशोधन गर्नुपर्ने हुन्छ। त्यो सभाले गरेको निर्णय कार्यपालिकाले निर्णय गरेर मिल्दैन, त्यसलाई सभा नै चाहिन्छ। त्यो सभाको निर्णय भइदिएदेखि हामीलाई अलिकति काम गर्न फेरि सजिलो हुन्थ्यो। धेरै जसो वडाहरूको मैले आन्तरिक रूपमा यसो वडा अध्यक्षज्यूहरू सम्पर्क गर्दाखेरि हाम्रो योजना यस्तो थियो, यसो गर्नुपर्ने भनेर भन्नुहुन्छ। अब त्यो गर्नुपर्ने भनेर भएन, हामीलाई नीतिगत निर्णय चाहिन्छ। पहिले सभाले निर्णय नगरिदिन्छ हामी कार्यान्वयन गर्न सक्दैनौँ। र थोरै कहिलेकाहीँ यस्तो नीतिगत निर्णयहरू नहुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ, नत्र भने अरू त्यस्तो हामीलाई अप्ठ्यारो केही छैन।
के छ? अन्त्यमा केही भन्नै पर्ने छ त? अब यो जस्तो हामीले यहाँ कुरा गऱ्यौँ, 11 वडाको अवस्थाका बारेमा पनि कुरा गऱ्यौँ, नगरका योजनाका कुरा पनि गऱ्यौँ, अनि सङ्घ र प्रदेशका बाट सञ्चालित योजना अनुदानका योजनाका कुराहरू पनि गऱ्यौँ। अब हाम्रो यो कार्यालयमा का व्यवस्थापनका समस्याका बारेमा पनि कुरा गऱ्यौँ। अन्य केही त्यस्तो भन्नै पर्ने केही छ त यहाँको
अरू मेरो अन्तिममा मेरो भन्नै पर्ने त्यस्तो विशेष कुराहरू त केही छैन, तर अघि सुरुमै पनि मैले तपाईँलाई भने यो खाँदबारी नगर सन्देश मार्फत मेरा आफ्ना यी योजना शाखाका विषयमा तपाईँले जुन जिज्ञासा लिएर आउनुभयो, म त्यसको जिज्ञासाको उत्तर दिन सकेँ भन्ने लागेको छ। र यी कुराहरू तपाईँको खाँदबारी नगर सन्देश मार्फत तल्लो लेभलको जनतासम्म पुग्ने आशाका साथ मैले मेरो दुई शब्द यहीँ अन्त्य गर्छु, बिसाउँछु।
जनता सामु भनौँ?
धन्यवाद।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो। योजना तथा अनुगमन उपशाखाका प्रमुख राजेन्द्र कार्कीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद इन्द्र सर, तपाईँलाई पनि यो खाँदबारी नगर सन्देशलाई पनि, रेडियोलाई पनि मेरो धेरै धेरै यो सफल उसको लागि धन्यवाद भन्दै मेरो अन्त्य गर्छु।
धन्यवाद।
हस्।
भर्खरै हेर्नुभयो खाँदबारी नगरपालिकाको योजना तथा अनुगमन उपशाखाका प्रमुख राजेन्द्र कार्कीसँग गरिएको कुराकानी। कार्यक्रममा अब पालो रहेको छ खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। यी विषयवस्तुहरूका साथ आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी इन्द्र गिरी र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।